आउनु साथीहरु, आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ फेसबुक म्यासेन्जरको एकदमै नयाँ अपडेटको बारेमा कुराकानी गर्न गइरहेको छु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि यो भिडियो चाहिँ धेरै नै युजफुल रहेको छ। हामीले आफ्नो मोबाइल चलाउँछौँ र मोबाइलको स्क्रिनबाट जुन ब्लू लाइट निस्किरहेको हुन्छ, ब्लू रेज निस्किरहेको हुन्छ, त्यो चाहिँ हाम्रो आँखाको लागि धेरै नै खतरनाक हुन्छ साथीहरु। यस्तै गरिकन हामीले चाहिँ मोबाइल चलाउँदै गयो भने पक्कै पनि हाम्रो आँखामा असर पर्न सक्छ। त्यसकारणले आउनु साथीहरु, आज यदि तपाईले आफ्नो मोबाइलमा रातिको बेलामा स्पेसली तपाईले फेसबुक म्यासेन्जर चलाउनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि यो भिडियोमा आज म तपाईहरुको लागि एउटा फेसबुक म्यासेन्जरको एकदमै दमदार प्रकारको सेटिङ लिएर आएको छु, नयाँ अपडेट लिएर आएको छु, जुन अपडेटले हाम्रो आँखालाई बचाउने गर्दछ र साथसाथै हाम्रो मोबाइलको ब्याट्रीलाई पनि सेभ गर्छ। साथीहरु नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले यस्तै टेक्निकल भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला।
यसको लागि साथीहरु तपाईले आफ्नो म्यासेन्जर एपलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यदि अपडेट गर्नुभएको छैन भने प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा तपाईले यहाँ चाहिँ म्यासेन्जर टाइप गर्नुहोला। म्यासेन्जर टाइप गरिसकेपछि सर्च गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ म्यासेन्जर रहेको छ फेसबुकको, यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा इन्स्टल रहेको छ, यसमा म टच गर्छु। र तपाईले यदि यो म्यासेन्जर एपलाई चाहिँ आफ्नो मोबाइलमा अपडेट गर्नुभएको छैन भने पक्कै पनि यहाँबाट अपडेट गर्नुहोला। यहाँ अपडेट लेखेर आएको हुन्छ। यदि अपडेट भइसकेको छ भने यहाँ ओपन हुन्छ, ओपन बटनमा टच गरेर यो एपलाई तपाईले म्यासेन्जरलाई ओपन गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ म्यासेन्जर एप ओपन भइसकेको छ। जस्तै यहाँ मेरो म्यासेन्जरको लोगो रहेछ, यसमा म टच गर्छु, यहाँ चाहिँ टच गर्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ कुनै पनि प्रकारको यहाँ सेटिङ रहेको छैन अहिले। तपाईले यो सेटिङ चाहिँ ल्याउन सक्नुहुन्छ, डार्क मोडलाई एक्टिभेट गर्न सक्नुहुन्छ यो एपमा। त्यो कुरा म देखाउन गएको छु। ब्याक गरौँ यहाँबाट। अब तपाईले कुनै पनि कन्ट्याक्टलाई ओपन गर्नुहोला, जस्तै यहाँ सन्दीप ब्रोदर हुनुहुन्छ, म ओपन गर्छु। अब यहाँ आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ राइट साइडमा तलतिर यहाँ चाहिँ एउटा इमोजीको आइकन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो इमोजीको आइकनमा तपाईले टच गर्नुहोला र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तीनवटा तपाईले ट्याब देख्न सक्नुहुन्छ, स्टिकर्स रहेको छ, जीआईएफ्स रहेको छ र इमोजी रहेको छ। इमोजीमा तपाईले टच गर्नुहोला। यहाँ चाहिँ अब इमोजीलाई सेलेक्ट गरिसकेपछि सोचे तपाई लेफ्ट साइडमा तलतिर आउनुहोला र तेस्रोमा यहाँ देख्न सक्नुहुन्छ एउटा इमोजीको आइकन रहेको छ, तेस्रोमा, यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि यहाँ चाहिँ तपाईले अब यहाँ चाहिँ मुन खोज्नुपर्ने हुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ मुनको यहाँ चाहिँ आइकन देख्न सक्नुहुन्छ, चन्द्रमाको आइकन, यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि चन्द्रमाको आइकन यहाँको देख्न सक्नुहुन्छ। अब यो चन्द्रमाको आइकनलाई तपाईले यो आफ्नो कन्ट्याक्टलाई सेन्ड गर्नुहोला। जस्तै म सन्दीप ब्रोलाई सेन्ड गर्न गइरहेको छु, सेन्डमा यहाँ टच गर्छु र तपाईले देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस आइसकेको छ र त्यसपछि यहाँ चाहिँ चन्द्रमाको आइकन सेन्ड भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा button turn on in settings भनेर, यसलाई टच गर्नुहोला। यसमा चाहिँ टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ चाहिँ डार्क मोड आइसकेको छ साथीहरू। यो अप्सन आइसकेको छ, यो सेटिङ आइसकेको छ। अब यो सेटिङलाई हामीले चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। यो चाहिँ अफ रहेको छ, यसलाई चाहिँ अन गर्नुहोला र अन गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ वर्क इन प्रोग्रेस, यहाँ चाहिँ ओके गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फेसबुक म्यासेन्जर डार्क भइसकेको छ साथीहरू, एकदमै डार्क भइसकेको छ। अब तपाईको आँखाको लागि यो फेसबुक म्यासेन्जर धेरै नै राम्रो रहेको छ। मोबाइलको स्क्रिनबाट जुन ब्लू लाइट निस्किरहेको हुन्छ, त्यो ब्लू लाइटले अब तपाईको आँखालाई एकदम नै ह्याम्पर पार्दैन र साथसाथै तपाईको मोबाइलको ब्याट्री पनि कम खपत हुन्छ साथीहरू। यदि तपाईले आफ्नो मोबाइललाई चलाउनुहुन्छ भने पक्कै पनि तपाईले विशेष गरेर रातिमा चाहिँ यो डार्क मोडलाई युज गर्नुहोला। तपाईले चाहनुहुन्छ भने यसलाई चाहिँ अफ गर्न सक्नुहुन्छ, फेरि तपाईले डार्क मोडलाई यहाँबाट इनेबल गर्न सक्नुहुन्छ यदि तपाईले रातिमा तपाईले आफ्नो मोबाइललाई चलाउनुहुन्छ भने।
हवस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने, कुनै प्रश्न छ भने पक्कै पनि भिडियोको कमेन्टमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनु होला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनु होला। अन्तमा जाँदा साथीहरू तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको यस्तै अपडेट प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।